परिवर्तनको लागि मात्रै परिवर्तन भयो, परिवर्तनको लागि परिवर्तन भन्नु मतलब
मतलब एउटा व्यक्तिको ठाउँमा अर्को आयो अथवा एउटा संरचनाको ठाउँमा अर्को संरचना आयो, प्रवृत्ति उस्तै छ भनिसकेपछि त्यसको के परिवर्तन भयो त?
हो। हामी बाल्यकालमा खास गरेर स्टुडेन्ट लाइफमा के सुन्ने गरेका थियौँ, त्यतिखेर हाम्रो देशमा राजनीतिक उथल पुथल कमै हुने गर्थ्यो, भारतमा हुन्थ्यो त हाम्रो सुके बोर्डर छेउमा छौँ भन्ने हामी भारतको समाचार अलि सुनिन्थ्यौँ, भारतीय सिनियरहरूबाटको विश्लेषण वा के अरे आलोचनात्मक विश्लेषणहरू सुन्थ्यौँ। त त्यो बेलामा 1977 मा पहिलोचोटि जब भारतको संसदमा सरकार बदलियो, काङ्ग्रेसलाई हटाएर जनता पार्टी सरकारमा आयो भन्ने उनीहरू हामीभन्दा सिनियरहरूबाट के सुनिन्थ्यो कि शराब वही है बोतल बदल गया है। भनाइको मतलब मान्छेको प्रवृत्ति उही हो, मात्रै व्यक्ति परिवर्तन भएछ। ओलीको ठाउँमा सुशीला कार्की आएको छ, अरू मन्त्रीमण्डलमा जति पनि मन्त्रीहरू छन् ती सबै पनि उस्तै उस्तै हुन्। अस्ति म हुन त उहाँमाथि अहिले भ्रष्टाचारको त म चार्ज फ्रेमिङ गर्दिनँ, तर विवेकमाथिको म क्वेसन मार्क लगाउँछु।
जस्तो विवेकमाथि भनेको
हाम्रै पेशेवर महावीर पुन, उहाँ वीरगन्जमा हाम्रो भेट हुँदाखेरि उहाँ वीरगन्ज औजार, कृषि औजार कारखाना चालु गर्छु भनेर एउटा किताब लिएर हिँड्दै हुनुहुन्थ्यो।
महावीर पुन।
मैले उहाँलाई भने कि तपाईँ अहिलेको बजार, विश्व बजारको परिस्थितिमा तपाईँको उत्पादन चिनिया उत्पादनसँग प्रतिस्पर्धा गर्न सक्दैन भन्ने तपाईँले उत्पादनै गरेर के गर्नुहुन्छ? त्यो तपाईँको लगानी खेर जान्छ। म तपाईँको द्वारा के भन्न खोजेको हो भन्ने एउटा कुरा म के भनौँ भने कि म वीरगञ्ज 48मा गएको हो, ठाकुरराम क्याम्पसमा 48 12 12 को मेरो नियुक्ति हो। त्यहाँ मैले के देख्थेँ कि इन्डियाबाट भन्सार कटाएर र मेटेरियल लिएर ट्रक आउँथ्यो र त्यही ट्रकमा हाम्रो सिमरा औद्योगिक करिडोरबाट फिनिस माल लिएर जान्थे। मैले जिज्ञासावश सोधेँ कि किन यसो हुन्छ, अनि के थाहा पाइयो भने कि हामी कहाँ पावर प्रब्लम हुँदैन, अर्थात् बिजुलीको अभाव हुँदैन। दोस्रो कुरा के छ भने लेबर कस्ट इन्डियाको भन्दा सस्तो छ, त्यसकारण उत्पादन कस्ट सस्तो भएको हुनाले हामी कहाँ उत्पादन भइरहेको छ। त मैले भन्न यो खोजेको कि जबसम्म हामी उत्पादन कस्ट घटाउँदैनौँ तबसम्म कसैलाई हामी भन्छौँ कि उद्योग खडा गर्छौँ, रोजगार दिन्छौँ, त्यो सबै एउटा मिथ्या हो। जुनसुकै पनि सरकारले यो मिथ्या बाँट्ने गर्छ। हामी जनता जनसाधारण जुन छौँ त्यो सबै मिथ्याको पछाडि लाग्ने गर्छौँ। यो हामीले एउटा कविता पढेका थियौँ कि कस्तुरी कुण्डली बसे मृग ढुँढे वनमाही, अर्थात् मृगको कस्तुरी उसैको नाभिमा हुन्छ, तर चारैतिर घुमिरहेको हुन्छ। त्यो एउटा मिथ्या हो। त्यस्तै मिथ्याको लागि त्यो हामी चारैतिर घुमिरहेका छौँ। जबसम्म हामी जनसाधारण यो विवेकले काम गर्दैनौँ कि अब नेपालमा बेरोजगारलाई रोजगार दिने कुनै सम्भावना कुनै फ्याक्ट्रीको कुरा गर्छ सरकार भन्ने, त्यो एउटा मिथ्या हो। जबसम्म हामी स्वरोजगारमा जाँदैनौँ, स्व उत्पादनमा जाँदैनौँ, तबसम्म हाम्रो देश उँभो लाग्ने सम्भावना छ जस्तो मलाई लाग्दैन। त्यसकारण यो यस्तो मिथ्याहरूको पछाडि पछाडि लाग्नु मलाई लाग्छ यो ठिक छैन।